एक वर्षसम्म खेर गएन, एकजनाको एक वर्ष खेर गएको होइन क्या।
अनि त्यो स्टिलको घर छ, त्यहाँबाट तल
विश्वविद्यालयमा पढ्ने त्यत्र विद्यार्थीहरूको एक वर्ष खेर फालिदिनु भनेको त्यो सानोतिनो खेलवाड खेलाइची गरेको होइन नि।
त्यो बिल्डिङको सिधा चाहिँ लेफ्टतिरको बिल्डिङबाट छिर्ने,
त्यसैले यो व्यवस्था चाहिँ तुरुन्तै यस्तो किसिमको विश्वविद्यालयहरू को को कहाँ कहाँ को कोले गरेको छ, परीक्षाफल चाहिँ एकदमै ढिला सुस्ती गरेको छ, तिनीहरूलाई चाहिँ तुरुन्त वार्निङ सहित दिने।
फर्स्ट सिधा जाने अनि राइट छिरेर भर्ने तल्लो तला बाहिर निस्केर त्यहाँ स्टिलको। त्यसपछि बाहिर छिरेर अनि त्यसपछि गेट गऱ्यौँ यता चाहिँ
वार्निङ चाहिँ के दिने भन्दाखेरि समयमा निकालिएन के अरे।
त्यो मतलब गऱ्यो।
यो चाहिँ शिक्षा मन्त्रालयमा शिक्षा मन्त्री महावीर किचन र यो किचनबाट मन्त्रीले
छ मान्छे छ।
खाना खाने र यहीँ बस्ने।
ए पख पख।
यो हामीले यो र यो पनि यही त्यहाँ राख्ने, राति सामान आइसकेपछि अनि सचिवलाई अरू सामान
तल गएर दिइहाल जाउँ मोबाइलमा। तल जानुपर्छ यार हिँड।
ए भाइ।
भनिराख्नु भएको थियो, म मन्त्रालयमै सुत्छु, त्यही खाना पकाएर खान्छु भन्दाखेरि धेरैले पत्याएका थिएनन् कि ल मन्त्रीज्यूले अलि ठट्यौली पारामा भन्नुभयो होला भनेर। अहिले हामी आउँदा त साँच्चीकै बेड ल्याउँदै हुनुहुन्छ, रिक्सामा ओसार्दै हुनुहुन्छ। किन मन्त्रीज्यू मन्त्रालयमै बस्न रोज्नुको के कारण होला?
बाहिर बस्नलाई घर पनि त हुनु पर्यो है, कि आफ्नो क्वार्टर हुनु पर्यो, आफ्नो डेरा हुनु पर्यो। अनि आफ्नो डेरा भए पनि यहाँ अलिक गाह्रो हुने रहेछ। के गाह्रो हुने रहेछ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो यहाँको यो नियमअनुसार हाम्रो सुरक्षा का साथीहरू, पुलिसका आर्मीको साथीहरू अब तैनात हुनै पर्दो रहेछ है। उहाँहरूलाई चाहिँ अब कहाँ लगेर चाहिँ त्यो कसको घरमा लगेर राख्नु, त्यसैले त्योभन्दा यहाँ बसेको राम्रो एउटा कुरा। दोस्रो कुरा कमसेकम बिल्डिङ त ठुलो छ नि, बिल्डिङ ठुलो छ, यताउता कुना काप्चामा बसेर भए पनि ओत राम्रो छ, सुरक्षित छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागेको हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। कुनै काममा लागेपछि लागेको लागे गर्ने बानी भएको हुनाले म चाहिँ अब यहाँ मन्त्री भइएको छ है। अब के के काम छ यहाँ कुरा त बुझ्नु पर्यो। समय एकदमै छोटो छ, फेरि अलि लामो समय छ, एक दुई वर्ष छ, यसो बिस्तारै बिस्तारै गरौँला नि भन्ने पनि छैन क्या यहाँ, होइन। रिल्याक्स गरेर आनन्द गरेर यो काम गरौँला भन्ने समय छैन त। जम्मा 6 महिनाको लागि हो यी, एक महिना त एक एक गर्दा त गइसक्छ यी मन्त्री बन्दै यहाँ के के गर्दा गर्दै गइसक्छ।
अब रहन्छ 5 महिना। 5 महिनामा अन्तिम महिना चाहिँ के हुन्छ भन्दाखेरि चुनावको लागि हुन्छ, त्यो चुनावको तयारी हुन्छ। अब मन्त्रालयमा काम गर्ने सबै चाहिँ चुनावतिर लाग्नुपर्छ, कामै हुँदैन। अनि हुने भनेको कति महिना? 4 महिना हो है। यो 4 महिनामा के यो बसेर रिल्याक्स गरेर डुलेर घुम्न गएर कार्यक्रमहरूमा उद्घाटन गर्नु गएर होइन, कतै चाहिँ भ्रमण गएर कुनै सभा सम्मेलनहरूमा चाहिँ के अरे उस गरेर उपस्थित भएर त्यो जीवन के अरे टाइम बिताउन थाल्यो भनेदेखि त हुँदैन त। त्यसैले यहाँ बसे।
समयको बचत पनि भयो विशेष त।
समयको बचत, म अल्छी भएर पनि भनौँ न।
तपाईँको चाहिँ यो शिक्षा मन्त्रीको रूपमा पहिलो दिन कस्तो रह्यो? कर्मचारीबाट कतिको सहयोग प्राप्त भयो तपाईँलाई चाहिँ?
कर्मचारीको त अब कर्तव्य हो, अब ब्रिफिङहरू हुन्छ, ब्रिफिङहरू भइरहेको छ, सहयोग भइरहेको छ, उनीहरू आफ्नो ड्युटी हो। विभिन्न साथीहरूलाई अनुरोध गरिरहेको छु, विभिन्न क्षेत्रका विभिन्न भनौँ न विषयका साथीहरूलाई मैले अनुरोध गरिरहेको छु। साथीहरूलाई पनि जहिले मन लाग्छ आऊ भनिरहेको छु। अब जहिले आउँछन् जहाँ वहीँ कुराकानी गरिन्छ।
तपाईँले आज 3वटा निर्देशन पनि दिनुभएको छ, त्यो निर्देशनहरू अलिकति बताइदिनुहोस् न संक्षिप्तमा।
आजको निर्देशन, आजको पहिलो निर्देशन के हो भन्दाखेरि यो स्कुल माध्यमिक विद्यालयहरूमा कम्प्युटर शिक्षा चाहिँ पठन पाठन चाहिँ हुन्छ। कोही कहीँ भएको छ, कहीँ भएको छैन। अब जहाँ भएको छ त्यो चाहिँ अलिकति हुनेहरूले पुर्याउन सक्नेहरू त्यहाँको नेताहरू भनौँ न, जनप्रतिनिधिहरू अलिकति शिक्षित भएका, अलिकति चाहिँ भनौँ न चल्ता पूर्जा छन् भने त्यस्ता ठाउँको पालिकाको विद्यालयहरूमा कम्प्युटरहरू पढाइरहेछ। तर सबै ठाउँमा छैन के, सबै स्कुलमा माध्यमिक विद्यालयसम्म सबै स्कुलहरूमा कम्प्युटर शिक्षालाई अनिवार्य पनि गरेको छैन। यो चाहिँ ऐच्छिक विषय हो, अप्सनल विषय। र अब यसरी अप्सनल विषय गर्दाखेरि के हुन्छ भने जुन स्कुलमा भनेको अब गरिब स्कुलमा चाहिँ के अरे त्यस्तो किसिमको व्यवस्था छैन, गर्न सकेनन्, जानेनन्, ढङ्गले आएनन् भने त्यहाँको विद्यार्थीहरूले त अब त्यसको घाटा त विद्यार्थीहरूले बेहोर्नु पर्यो नि। र अबको जमानामा कम्प्युटरको त साक्षर हुनु पर्यो। कम्प्युटर पढाएर उनीहरूलाई एकदम कम्प्युटरको एकदमै ठुलो साइन्टिस्ट बनाउन खोजेको होइन। एक वर्षसम्म खेर गएन, एकजनाको एक वर्ष खेर गएको होइन क्या।
अनि त्यो स्टिलको घर रहेछ, त्यहाँबाट चढेर
विश्वविद्यालयमा पढ्ने त्यत्र विद्यार्थीहरूको एक वर्ष खेर फालिदिनु भनेको त्यो सानोतिनो खेलवाड खेलाइची गरेको होइन नि।
त्यो बिल्डिङको सिधा चाहिँ लेफ्ट एन्डको बिल्डिङबाट छिर्ने,
त्यसैले यो व्यवस्था चाहिँ तुरुन्तै यस्तो किसिमको विश्वविद्यालयहरू को को कहाँ कहाँ को कोले गरेको छ, परीक्षाफल चाहिँ एकदमै ढिला सुस्ती गरेको छ, तिनीहरूलाई चाहिँ तुरुन्त वार्निङ सहित दिने।
फर्स्ट फ्लोर सिधा जाने अनि राइट छिरेर भर्न चढ्नु अगाडि बाहिर निस्केर भर्न जाने स्टिलको। त्यसपछि त आइहाल्छ सिधै। अनि त्यसपछि गेट गऱ्यौँ
वार्निङ चाहिँ के दिने भन्दाखेरि समयमा निकालिएन, के अरे परीक्षाफल निकालेन भने उसलाई दिने युनिभर्सिटी ग्रान्ट कमिसनबाट दिने ग्रान्ट चाहिँ रोकिदिने
त्यो मतलब गऱ्यो भने एकैछिन फर्स्ट फ्लोरमा त्यो स्टिलको भरमा चढेर फर्स्ट फ्लोरमा आएपछि अनि राइटपट्टि मरिने बित्तिकै त्यहाँ 10-12 दुईजना छ।
भनेर यो चाहिँ मैले चाहिँ दिएको निर्देशन, दोस्रो निर्देशन त्यो हो।
अनि फेरि आउँछ
अब तेस्रो निर्देशन त खास त्यति ठुलो कुरा त होइन, तर त्यो सानो कुरा हो।
होइन होइन, ग्राउन्ड फ्लोर ग्राउन्ड फ्लोरै आयो नि,
त्यो सानो कुरा के हो भने त्रिभुवन विश्वविद्यालयमा झन्डै त्यो ठुलो एरिया हो,
ग्राउन्ड फ्लोर भयो अनि फर्स्ट फ्लोर।
झाडी।
झाडी ठुलो एरिया हो र त्यसमा फेरि अब कोही कोही ठाउँहरूमा के अरे बिल्डिङहरू छन्, बिल्डिङ नभएको जङ्गल पल्टिएको चाहिँ एरिया पनि ठुलो एरिया छ, ठुलो क्षेत्रफल छ र त्यहाँ चाहिँ त्यो बनमारा उम्रेर भित्र छिर्ने यताउता केही छैन, रुखहरू पनि छन्।
त्यो के नर्थ कोरिया त्यसो नर्थ फ्लोरबाट छिरेर ए अरू ठाउँको त मान्छे छैन, एक दुई एकजना मात्रै छ।
त्यस कारणले त्यो रुखहरूलाई चाहिँ अलिकति जस्ताको तस्तै राखेर त्यो झाडी फाँडेर त्यसमा चाहिँ बगैँचा बनाएर फुटपाथ हिँड्ने एउटा सुन्दर ठाउँ बनाउने, विद्यार्थीहरूले पनि त्यहाँ गएर यसो पढ्नलाई चाहिँ यसो मन शान्त हुने, पढ्नलाई पनि हुने, त्यस्तो किसिमको चाहिँ त्यो झाडी फाँड्नलाई चाहिँ मैले निर्देशन दिएको हो।
बिचरा गार्ड छ बाहिर होला। फर्स्ट फ्लोरमा महावीर सेयर गर्ने स्टिलको भरिङबाटै आउने कसरी छ उठाएको
र यो ठुलो काम त होइन, तर पनि एउटा के हुन्छ भने अब त्यहाँ त्यसको सुन्दरता चाहिँ अलिकति हेर्न लायकको हुन्छ।
अप्सन फर्स्ट
अहिले चाहिँ त्यो ठाउँ हेर्न लायकको छैन। म पनि त्यही ठाउँमा त्यो त्रिभुवन विश्वविद्यालयभित्र राष्ट्रिय आविष्कार केन्द्र खोलेर 7 वर्ष बसेको पनि 7 वर्ष भइसक्यो होइन। त्यसैले त्यो कुरा के छ भन्ने कुरा मलाई प्रष्ट थाहा भएको हुनाले त्यो चाहिँ निर्देशन चाहिँ दिएको।
भनेपछि तपाईँ राष्ट्रिय आविष्कार केन्द्र।